किनभने पुण्यको आर्जन भइसकेपछि अनि भाग्यको उदय भयो र भाग्यको उदय भइसकेपछि मनमा सात्विक भाव आए। सात्विक भाव आउनुको तात्पर्य सात्विक विचार आयो। सात्विक विचार आइसकेपछि अनि जाउँ जाउँ, सुनौँ सुनौँ, मन्दिर जाउँ अथवा सत्सङ्ग गर्न जाउँ अथवा राम्रो काम गरौँ अथवा असल कर्म।
पुरुषोत्तम सापकोटाको नागेश्वर, हिन्दू भजनहरूको भिडमा। पुरुषोत्तम सापकोटाको नागेश्वर, हिन्दू भजनहरूको भिडमा। वेद वेदान्त आदिको चर्चा, बिहानीको सेवामा। दोकान चोक घर दैलोमा, दोकान चोक घर दैलोमा गुन्जिन्थ्यो। राम शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु हरि शरणम। त्यो रेडियो नेपालको समय थियो, त्यो रेडियो नेपालको समय थियो। गाउँ सहर रणवन यही नै घन्किन्थ्यो। त्यो रेडियो नेपालको समय थियो। सदाबहार गीतको मेला गुन्जिन्थे रुबी जोशी, सदाबहार गीतको मेला गुन्जिन्थे रुबी जोशी। तारा देवी दिलमाया खाती फत्ते मन्नाती काजी, पुष्प नेपाली बच्चु कैलाश आदि। अंग्रेजीमा समाचार भन्थे, अंग्रेजीमा समाचार भन्थे। राजेन्द्र शर्मा गौरी केसी, राजेन्द्र शर्मा गौरी केसी। त्यो रेडियो नेपालको समय थियो, त्यो रेडियो नेपालको समय थियो। जिन्दगी ब्ल्याक एन्ड व्हाइट थियो, त्यो रेडियो नेपालको समय थियो। अपराह्न प्रसारणमा शास्त्रीय सङ्गीत, अपराह्न प्रसारणमा शास्त्रीय सङ्गीत। ब्याट्री जोगाउने समय प्रायको, सुन्थे म त्यही पनि विकल्प बिनाको। गुन्जिन्थे अनुरोध सङ्गीतमा, अम्बर गुरुङ नारायण गोपाल अरुणा लामा, गोपाल योन्जन प्रेमध्वज अरुण थापा, कुमार सुब्बा मीरा राणा राम थापा। त्यो रेडियो नेपालको समय थियो, त्यो रेडियो नेपालको समय थियो।
संसार सानो र सुन्दर थियो, यो रेडियो नेपालको समय थियो।
त्यसकारणले उहाँले पनि सुनिदिनु भयो। अब रूपक अलङ्कारले सुनिदिनु भयो या भएन त्यो म जान्दिनँ, तर तपाईँहरू जसले जसले सुनिदिनु भयो उत्तर आधुनिकता यसरी खेलेको छ है।
मङ्गलबार दाहाल यज्ञनिधिको जदौ, शुक्रबार साँझ युक्त गुरुङको चौतारी, शनिबार पाण्डव सुनवारको फोन इन, गीती कथा रेडियो नाटकको सिन। त्यो रेडियो नेपालको समय थियो, जिन्दगी त्यति नै थियो, त्यसकै वरिपरि घुम्दथ्यो। आहा क्या समय थियो, आहा क्या समय थियो। संसार सानो र सुन्दर थियो, त्यो रेडियो नेपालको समय थियो। त्यो रेडियो नेपालको समय थियो, त्यो रेडियो नेपालको समय थियो।